वर्षीय गोमा कार्कीको हत्या भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले मन्त्रिपरिषद पुनर्गठन गरेका छन्। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालमा धारा 67 को धारा 87 को धारा 1 बमोजिम मौजुद मन्त्रिपरिषद पुनर्गठन गरेका हुन्। पुनर्गठनसँगै कृषि तथा पशुपन्छी विकास मन्त्री मृगेन्द्र कुमार सिंह यादव, भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राई र वन तथा वातावरण मन्त्री प्रदीप यादव नियुक्ति भएका छन्। सोमबार नै राष्ट्रपति भण्डारीले उनलाई पद तथा गोपनीयताको शपथ गराएपछि शपथपछि नवनियुक्त मन्त्रीहरूको पदभार ग्रहण गरेका छन्। पदभार ग्रहण गर्ने क्रममा कृषि मन्त्री मृगेन्द्र कुमार सिंहले मलखालको समस्यालाई समाधान गर्नुपर्ने ध्यान केन्द्रित बन्ने बताएका छन्।
जुन मलखादको चाहिँ अभाव छ, कृषकहरूले पाइरहेका छैनन् विभिन्न, त्यसैको लागि सबभन्दा प्राथमिकता चाहिँ मलखाद कसरी किसानसँग पुर्याउने, त्यो सबभन्दा प्राथमिकता त त्यही कुरा रहन्छ। अरू त अब हेरौँ, पहिले सबै हेरौँ, अहिले त भर्खर आएको छु, थाहा छैन।
त्यस्तै मन्त्रालयमा पदभार ग्रहण गर्दै वन तथा वातावरण मन्त्री प्रदीप यादवले मन्त्रालयलाई राम्रोसँग बुझेर सुधारका काम गर्ने बताएका हुन्। उनले 105 स्थानीय तहमा खोलानाला, सडक, पोखरी नजिक वृक्षारोपण गर्ने निर्णय गरेको जानकारी दिएका छन्। उनले पार्टीभित्र रहेका फरक मतलाई स्वाभाविक रूपमा बुझ्नुपर्ने बताएका छन्।
वन मन्त्रालयले राम्रोसित हामी बुझ्नुपर्छ। त्यो पहिले बुझ्ने काम म सुरु गर्छु आजबाट, होइन। त्यसपछि अब के के सुधार गर्न सकिन्छ, होइन, नागरिकलाई के केमा पनि फाइदा पुगाउन सकिन्छ, के के नियन्त्रण गर्न सकिन्छ, त्यो सबैमा चाहिँ ध्यान दिएर हामी अगाडि।